केही चिज लुकाउनु छैन मबाट होइन, किनकि म भनेको ओपन मान्छे हो। अहिले चाहिँ म नयाँ ठाउँमा आइपुगेको छु, तुलसीपुर मेन चोक, वीरेन्द्र राजा क्या। अब यताबाट चाहिँ यता घोरै भयो, यता तुलसीपुर, अब यता चाहिँ कहाँ जान्छ होइन, यो कहाँ जाने हो बाटो। ठ्याक्कै चोकमा आइपुगेको छु। अहिले कति बज्यो? 1 बज्दैछ। एकचोटि पारि गएर हेरौँ कता जानुपर्ने हो। तुलसीपुर ठुलो रहेछ तुलसीपुर, कहाँ बस्नुपर्ने हो। कपडाहरू चाहिँ कति सस्तो छ एकचोटि सोधिहाल्नु पऱ्यो। बिजोग भयो त हौ, नौलो ठाउँमा आएपछि यस्तै हो। ल हेर कपडाको पसल एउटा टेम्पले सोधिहाल्नु पऱ्यो ल। कति साह्रो चोक के चोकै चोक, आम्मा 5 सेकेन्ड हिँड्यो चोक। यो कपडाहरू चाहिँ काठमाडौँभन्दा कति सस्तो भने हेऱ्यो भने बस पार्क गइन्छ अनि बुझिन्छ फेरि। तुलसीपुर खोइ जस्तै लाग्यो मलाई, गोराइ जस्तै। यताको चलेको खानाहरू चाहिँ के भने सोधेको दाल भातै भन्छ, अनि के खानु दाल भात होइन। यताको अलिक नौलो परिकार भए चाहिँ खानुहुन्थ्यो, दाल भातै त के खानु। भेडाहरू पाउँछ कस्तो लामो लगिदिने भेडा त्यति बाटोमा। कपडाहरू चाहिँ कति धेरै पसल हो त्यो, कहीँ भने जस्तो सामानै पाएन किनिदिउँ भनेको कपडाको कहीँ नपाएर। अब यहाँ मुनि चाहिँ बस पार्क रे, अब बस पार्क जाँदैछु अनि बुझी हेर्छु, अन्त नि लाग्छु म नेपालगञ्ज। त्यहाँबाट वीरेन्द्रनगर, दिपाल, दशरथचन्द अनि म दार्चुला। आम्मा आधीसम्म आउँदा हैरान भइसक्यो टुरको लागि। अब त्यति पर अझै जानुपर्ने है, त्यही होला बस पार्क। यतातिर चाहिँ यस्तो बिचमा बरपिपल गुरुहरू भेट्दा चाहिँ आनन्द हुने कि। कसको नाम छैन अङ्कल? ल ठ्याक्कै लोकेसन चाहिँ कहाँ भनिदिनु भन्नु त?
ट्याक्सी पार्क भन्छ तुलसीपुर।
ट्याक्सी पार्क। अङ्कलको सो नाम?
मेरो हजुर, मेरो मनोज
ल
60मा
होइन त्यो 40 मात्रै गरिदिनु। के भन्छ अरे अङ्कल?
चाट भन्ने छ।
चाट। ल यो तुलसीपुरको ठ्याक्कै यो के हो लोकेसन अङ्कल?
यो तुलसीपुरको ट्याक्सी पार्क भन्छ, बस पार्क भित्रको, बस पार्कभित्रको ट्याक्सी पार्क।
ट्याक्सी बसमा होइन, चाट खानु पऱ्यो भने यहाँ अङ्कलको पसलमा आउनु। के हो अङ्कलको पसलको नाम?
हजुर, पसलको नाम त खासै छैन,
तपाईँको पसलको नाम? ल
घुम्ती पसल भन्नु के भन्नु,
यो के के हुन्छ यहाँ अङ्कल?
केरो आलु अरू अब यो प्याजहरू सबै मिक्सर गरेर दिनुपर्छ।
अनि अरू? ए ल यो हो पारा तुलसीपुरको चटपटे। त्यो के हो? चौचौ?
यो त
धेरै गिलो नपाउनु है।
धेरै किलो नबनाइकन
ल त्यो नुन होइन, के के मिक्स हुँदैछ?
कलर हाल्ने हुने पर्दैन, ठुलो खुर्सानी
कलर पर्दैन। बस भयो भयो।
धेरै नहालिदिनु।
अरू के के पाउँछ यहाँ अङ्कलको?
चटपटे चाट अन्डा पानीपुरी, एक पानीपुरी
भयो अब त्यति छैन। केमा खाने हो?
पछि बनाइदिनु।
कति बजीदेखि कति बजीसम्म हुन्छ यहाँ
बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म हुन्छ,
सम्म?
लगभग 12 घन्टा। धेरै खट्टो हाल्दिनँ मैले।
बस ल कति अरे यसको प्राइस अङ्कल? ल राति तुलसीपुर चाहिँ यस्तो हुँदो रहेछ। यहाँबाट पनि वीरेन्द्रनगर जाने रहेछ। अब ठ्याक्कै यहाँै वीरेन्द्रनगर जानु पर्ला, किनभने मैले चाहिँ यहाँबाट अब उता नेपालगञ्ज गएर चाहिँ जाउँ भन्ने सोच गरेको थिएँ। अब यहाँबाट वीरेन्द्रनगर जान्छ भने किन नेपालगञ्ज गइरहनु होइन, यहाँबाट जाने विचार गरेको छु। तुलसीपुर राति चाहिँ यस्तो हुन्छ। दिउँसो चाहिँ यहाँ रात मान्छे नै मान्छे थियो, अहिले छैन अब रात। त्यही हो, दिउँसो र रातिमा फरक त यही हो नि। अब राति अलिक झिलिमिली हुन्छ बत्ती बलेर। तुलसीपुर पल्सा आउने रे भनेर अघि यहाँ भाषण गर्दै थियो केही कार्यक्रममा। हरपुर नाम पनि कस्तो कार्यक्रम। त्यस्तै छ राति। ल सानो सानो पसलहरू यता त्यो परको बस पार्क उज्यालो देश नै हो त्यो बस पार्क भयो। ऊ त्यो माथि चाहिँ उयो छ, वीरेन्द्र सरकारको मूर्ति रहेछ। यतातिर चाहिँ हाम्रो पूर्वतिर चाहिँ प्रायः यस्तो सरकार हरेक मान्छेहरूको मूर्तिहरू हुँदैन नि, तर यता पश्चिमतिर चाहिँ सबैतिर प्रायः सरकारको मूर्तिहरू हुँदो रहेछ क्या। वीरेन्द्रको देखेको थिएँ मैले अघि त्यहाँ, अर्को के राजाको रहेछ, बिपीको पर गोराईमा यस्तो क्या। माछापुच्छ्रे टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछ तुलसीपुर भन्ने। यो एरिया चाहिँ खै के को थाहा भएन, यस्तै छ। जे होस् राति चाहिँ तुलसीपुर गोराईभन्दा त्यति उज्यालो चाहिँ हुन देख्दैन रहेछ, किनभने गोराईमा चाहिँ आमा धेरै घर नजिक नजिक भएकोले होला नि। यहाँ त यस्तो सटो छ नि त, त्यही भएर छैन। त्यसै म बसेको होटल चाहिँ ऊ त्यो बत्ती बलेको छ नि हो त्यो, त्यहाँ बस्दैछु म। पहाडी मान्छेहरूले खोलेको रहेछ, बोली यस्तो बुझ्नै गाह्रो हो त मलाई सुरुमा त। लास्टमा बल्ल बल्ल कुरा यसो यसो गरेर भने म पनि अलिक छिटो बोल्छु, उहाँहरू झन् कसरी बोल्दैछ झन् कुरा नबुझे एकछिन त। त्यही छ। अब यहाँबाट भोलि चाहिँ म वीरेन्द्रनगर जान्छु, त्यसपछि चाहिँ अनि पर्सि चाहिँ दिपाल अनि जान्छु। ल ल राति यस्तै छ दिपाल, अब के भन्नु ल, चोक त्यही हो है।
हाम्रो चाहिँ यो तुलसीपुर दाङमा ह्यान्डसम हेयर कटिङ सैलुन हो। हाम्रो हिरो यही हो है, यसको पसल यहीँ छ। सैलुनमा के के सुविधा छ अन्त भाइ?
यहाँ तपाईँले सबै सुविधा पाइन्छ।
कप यो यही हो प्राइस लिस्ट?
यस।
ल ठिक छ। अनि कपाल काटेको कति?
कपाल काटेको 150, दाढी काटेको 100।
र आउनुहोस् होला यहाँ भाइ, ठ्याक्कै यो चोकैमा पर्छ यो, ठ्याक्क त्यहाँ चोकदेखि ठ्याक्कै यहाँ।
माछापुच्छ्रे टोल।
ग्याप ग्याप समात्नु भाइ, यस्तो समात्नु तान्नु।
तपाईँले यो गरेर हो कि काट्ने कस्तो हो?
देख्यौ म जहाँ बसेँ गाहक आइहाल्छ अङ्कल। हजुर। म बसेँ गाहक आइहाल्छ क्या, यस्तो हो कि। तपाईँ गर्ने? यहाँ दामी गर्दैछ भाइले। ल बस हेट भाइ, ए अङ्कल दामी गर्दैछ ल। यसको हात त डर रहेछ।
तुलसीपुरको होटल चाहिँ यस्तो छ रुम चाहिँ। आजमा डबल बेड हुने भयो। टोइलेट चाहिँ यस्तो छ, सिम्पल सब यहाँ। उस्तो भएपछि यता पनि पल्टिनु पायो, यता पनि पल्टिनु पायो होइन। राम्रो माथि पङ्खा रहेछ। यही यता सिन चाहिँ के देख्दैछ, यो यता सिन यस्तो। यो चाहिँ तुलसीपुर गेस्ट हाउस किचन डाइनिङ चाहिँ सानो रहेछ। ए रुम हेरौँ, यस्तो छ रुमहरू चाहिँ। ल ल जाउँ जाउँ जाउँ। ल होटलको बाहिर चाहिँ यस्तो देख्छ।
यो तुलसीपुरको चोक होइन ओह्रालो, यहाँ तल बस पार्क, ठ्याक्कै यहाँ होटेल छ एउटा खाना भन्ने, धेरै शाखा रहेछ उहाँहरूको, 100 रुपियाँमा खाना खानु पाइने रहेछ। सानो ठाउँमा सदुपयोग गरेर बनाउनु भएको कि चिटिक्क छ। चाहिँ यहाँको कुक हो, कुक तिमी? ल तिमी आउँछ। साउजी हो? ए
साउजी त होइन, मैले हेर्ने
त्यो कार्डै देऊ त मलाई, त्यो कार्डको बारेमा पनि भनिदिनु पऱ्यो। तिमीहरूको भिडियो आओस् न मजाले।
गर्ने।
शाखाहरू चाहिँ टन्नै छ होइन। अनि यहाँ फ्री स्किम पनि रहेछ उहाँहरूको, यो पोइन्ट कार्ड टु 20वटा खाना चाहिँ यहाँ फ्री हुन्छ। राम्रो उहाँले सर्भ गर्नुहुन्छ, मिठो छ है। आउनु होला यो तुलसीपुरमा। कडा छ होटेल, खाना 100मा थप खाना मागेर फाल्यौँ रुपियाँ तिर्नुपर्ने छ। तपाईँले फाल्नुभयो खाना जोड्दा कसैको भोक पेट बाँड्न सक्छ। बिग्रिनु भएकोमा धन्यवाद। कस्तो राम्रो सन्देश दिएको छ त होइन। यहाँ चाहिँ हाम्रो खानाको परिकार हेर्नु, यत्रो सानो ठाउँमा यो जुन यो छ नि बस्ने ठाउँलाई यो मजाले राखेर मिलाएको छ कि, त्यसो गर्दा धेरै मान्छे अट्ने भयो नि त। राम्रो छ, ठ्याक्कै फेरि चोकैमा छ क्या, तुलसीपुरको ठ्याक्कै चोकैमा, यो तुलसीपुर ठ्याक्कै चोकैमा राम्रो छ।
खानामा चाहिँ यस्तो हुन्छ, तरकारी भयो, अचार, माछाको उयो, दाल भात, यस्तो छ। तातो।
अहिले भर्खरै यहाँनिर कति 6:30 हुँदैछ। म बिहान बिहानै यहाँनिर कता तातो पुरी पोल्छ यहाँ तुलसीपुर दाङमा, त्यही भएर खोज्न आएको छु। ठ्याक्कै मैले चोकतिर आउँदैछु, सानो घाम आउँदैछ त्यहाँ परबाट। कहाँ रहेछ त दुर्गा मिठाई? ए यहीँ हो क्या, यही हो क्या बस पुरी लास्टै दामी पाउँछ भनेर यही हो क्या। ठ्याक्कै चोक भयो त्यो बस पार्कभित्र। ए यसरी उहाँले यो हो नि त तरिका भनेको, टक्क आफ्नो अगाडि बनाएर खान्छ।
यही हो यहाँ त
दुर्गा पनि बन्द रहेछ नानी।
डोनर त बिहान बन्छ अहिले त।
ल यो जुलाबी होइन आन्टी पाउने?
पिठो हो यो।
होइन जुलाबी पाउने।
जी।
अन्त ल हो
किताबको
यस्तो दामी देखेको
कति भयो?
के के खानुभयो? के के खानुभयो?
चाय मात्रै हो। 80 रुपियाँ। यो खुल्ला छैन के अरे, 1000 रुपियाँ छ।
हो।
सानो।
बालै काटेको बाल काट्ने अहिले छोटो गराउने गराला भएको
ए तुलसीपुर हुँदा
मैले चाहिँ अब ट्राई गर्न आएँ तल एकजनाले भनेकोले गर्दाखेरि उठी उठी आएको थियो। आम्मा, म त दही हो, यो
यो दही हो, त्यो छोले, त्यो चटनी हजुर।
जुलेबी अनि यो हो, यति आउँदो रहेछ कतिमा? 70मा है। ल आउनुहोस्, ठ्याक्कै यो तुलसीपुर गेटैमा छ। तातो तातो मिठो। यस बिहान उठेर आउनुको कारण फाइदै भयो।
एक हजार।
यो चाहिँ जुलेबी। हाम्रोतिर चाहिँ अलिक पहेँलो पहेँलो हुन्छ, यहाँ चाहिँ। ए ल हेर, मिठाईहरू सब पाउँछ है, सब पाउँछ है।
ए कहाँ अमेरिका पुऱ्याउने हो?
यो चाहिँ हाम्रो तुलसीपुरको बस काउन्टर रहेछ है। त्यति ठुलो कोलपुर जस्तो ठुलो त रहेनछ, तर पनि कोलपुर त ठुलो लाग्यो मलाई। ठ्याक्कै अनि पेट्रोल पम्प यहाँ, टी काउन्टर यहाँ, बस त्यति ठुलो त छैन। बसहरू चाहिँ त्यहाँ बस्दैछ लाइनमा, टक्क हेर्दैछौँ। बस लाइनहरू। तुलसीपुरको चाहिँ टिकट काउन्टर। सबजना आफ्नो यात्राको लागि तयारी। बिहान कति बज्यो अहिले? 10, 10:30 भएछ।